Good morning guys, welcome to my day of my vlog. आज सन्डे, 7 बजिसक्यो बिहानको, भर्खर उठेर फ्रेस भएँ। वकमा जाने भनेको, वाकमा जाने जस्तो दिन चाहिँ छै लागेन मलाई। पानी त परेको छैन, तर एकदमै विन्डी, एकदमै चिसो छ, त्यही भएर वकमा जान खासै मन लागेन आज। आज चाहिँ घरकै गार्डनिङहरू गर्नुपर्ने छ। मेरो बारीमा के के फलेछ त? खुर्सानी चाहिँ एकदमै लट्ट रम्मै फलेको छ। डल्ले खुर्सानी हेर्न सक्नुहुन्छ, एकदमै छ डल्ले खुर्सानी, बेसरी फलेको छ। प्लान्ट पनि एकदमै हेल्दी छ। त्यहाँ अर्को छ, त्यहाँ चाहिँ त्यो, यो चाहिँ अर्कोवाला बोट हो। यो पुरै धनियाँ उम्रेछ, त्यहाँ रातो रातो लट्टे साग, तोरीको साग, तोरीको साग त खाने पनि भएछ। यहाँ सिमी उम्रेछ, यहाँ चाहिँ रायो साग हो यो। यो चाहिँ फुलको बिरुवाहरू। अनि यहाँ चाहिँ मैले चारवटा ब्रोकाउली लगाएको थिएँ। हिजो पनि दिनभरि पानी परेर कपडाहरू धुन पनि पाएन। आज चाहिँ पानी नभए हावा त छ, हावा लाग्यो, कपडा हालिदिनु पऱ्यो। यो चाहिँ मेरो ब्रेकफास्ट पनि रेडी भयो। अब ब्रेकफास्ट खाइओरिकन चाहिँ गार्डनिङतिर लाग्नुपर्ने छ। यो अन्डाको बाहिरको सेल्स चाहिँ एकदमै राम्रो फर्टिलाइजर हुन्छ है, के अरे बारीको लागि। यसले चाहिँ माटोमा क्याल्सियम ल्याउन हेल्प गर्छ। यसलाई मसिनोसँग पिनेर मजाले अनि त्यस पछाडि माटोसँग मिक्स गरिदिने भने सबभन्दा नेचुरल अर्ग्यानिक फर्टिलाइजर, माटोमा क्याल्सियम ल्याउनको लागि एकदमै राम्रो। त्यही भएर मैले चाहिँ जहिले पनि अन्डाको यो सेल्सहरूलाई चाहिँ जम्मा गरेर अनि यसरी सानो सानो बनाएर पिनेर अनि मजाले माटोसँग मिक्स गर्ने गरेको छु। आज चाहिँ मेरो यो एरिया फिक्स गर्नुपर्ने छ। यो मार्बल चिप्स हामीले पछाडि पछाडि त्यो पाथवेको लागि लिएर आएको थियौँ, अनि बचेको छ यहाँ थोरै ब्यागमा थियो। अनि अस्ति हस्बेन्डले भित्र लाने बेलामा ब्याग च्यात्यो अरे, अनि सबै यहीँ ल्याएर फालिदिनु भएछ। सबै निकालेर यसमा फर्टिलाइजरहरू राखेर आज यसलाई फिक्स गर्नु है त। सबै ढुङ्गा निकालिसके पछाडि चाहिँ यसको फाइनल लुक यस्तो भयो। अब यसमा चाहिँ फर्टिलाइजर अनि मलहरू हाल्नुपर्ने छ। यो चाहिँ के गर्छ भन्दा यो सबै माटोको नाइट्रोजनहरू खाइदिन्छ कि यो मल्चले। त्यही भएर यसलाई चाहिँ बेला बेलामा माटोलाई चाहिँ रिपेयर गरिरहनुपर्छ। यो चाहिँ अघि बनाएको अन्डाको सेल्स है। फाइनल्ली सबै सरसफाइ मजा गरेर सकियो। मेरो उता रोजको गार्डनिङको काम सक्यो। अब पालो यहाँ बारीको। सिमीहरू लगाएको थिएँ मैले, उम्रिन चाहिँ धेरै चाहिँ उम्रेछ, कोही कोही ठाउँमा उम्रेन छ। अब त्यो नउम्रेको ठाउँमा चाहिँ फेरि सिमी छर्नुपर्ने छ।
गार्डनिङको काम सक्यो, अब चाहिँ लन्चको तयारी हुँदैछ। लन्चको लागि चाहिँ आज मैले सुक्खा रोटीको लागि पिठो मुसेर रेडी गरेँ। यता चाहिँ आज मटर पनिर बन्दैछ अनि यसको ग्रेभी यहाँ पाक्दैछ। लन्च रेडी भयो। आजको मेरो लन्च दही, रोटी र पनिरको तरकारी। ल हेर्नु गाइज, मेरो हस्बेन्ड आइपुग्नु भयो ड्युटीबाट। अनि उहाँको कामले गर्दा आज दिनभरि मेरो यत्तिकै दिन गयो। के गर्नुभयो हजुरले भनिदिनु त एकचोटि, भन्नु न भन्नु। हजुरको कारनामाले मलाई आज दिनभरि के गर्नु पर्यो अरे? भोक लाग्यो? भर्खर ड्युटीबाट आउनुभयो अनि उहाँको लागि चाहिँ मैले पिठो चाहिँ अलरेडी मोलेर रेडी गरेर राखेको थिएँ, अनि तातो तातो रोटी बनाइदिएँ।
Thank you.
भोक लागेछ?
भोक लागेछ लास्टै।
किन त नि आज बाहिर खानु भएन हजुरले? सधैँ त बाहिर खानुहुन्थ्यो नि त।
तिमी छौ नि त घर, अनि त्यही भएर कुरेर बसेको।
अँ हो, केही होइन, सधैँ बाहिर खाने मान्छे आज चाहिँ त्यसै खाँदै नखाइकन yummy yummy.
घरमा त त्यही खानु पाइन्छ नि। Yummy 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 yummy. डाइटिङमा भएको मान्छेले यस्तो खुवाउँछन्?
This is healthy.
No, it's not.
अहिलेलाई यो खानु अनि बेलुका चाहिँ सुप बनाइदिन्छु। अझै रोटी खाने हो कि त्यतिले हुन्छ? चारवटा छ त।
म जान्छु।
चाहिन्छ। हाई गाइज, बेलुकाको 5:30 भयो। एकदमै विन्डी छ आज, बेसरी हावा लागेको छ। म चाहिँ मेरो नेबरलाई यसो भेटेर आउँछु भनेर निस्केको। ओहो, कस्तो चिसो छ आज। हावा कति हावा लागिरहेको छ। पानी चाहिँ आएको छैन, तर उडाउला जस्तो पनि लागिरहेको छ। सुनिरहनु भएको छ होला हजुरले पनि हावाको साउन्ड। एकदमै विन्डी छ। खासमा चाहिँ पानी देखाएको थियो आज दिनभरि, दिनभरि पानी त परेन, तर on and off, on and off भइरहेछ पानी। चाहिँ एकैछिन 5 मिनट एकैछिन भेटेर अनि I'm here.
She's here. Come here.
Yeah.
Oh, yeah.
Particular shape of
Hi, Mike.
Hello there.
How are you?
You're disturbing my blinking TV work.
Your rubbish TV work.
Yes, it does. Rubbish TV work.
Yeah, my TV watching. How do you expect me to blinking find out what's going on in the world?
Have a seat. I have to just go out to the office quickly because I've got a thing downloading.
The fire is going on.
I will be right back.
Okay. All right. What did you do today?
Nothing.
You've been lazy.
I'm oh, mate, set the fire.
Did you?
About $1 million.
And go like this and eat all her food, eat all her hair and rub all her face up like this. And that's what she does with the cream.
Yeah.
And then she fluffs all her hair around like this. So video me. And then she's got to eat her eggs with no yolks.
Awesome.
Yeah, and then so I just thought
Yuck.
Michael, stop.
that's healthy.
It's healthy.
Yeah, horrible.
So I just thought that, oh, half an hour is not enough. So, oh, okay, then I will stay at home today. But I think I should have gone. I missed it.
You could have gone because in the end I sat with Mark and we went around and watched the race. Then we come back and I had a cup of tea with him. And then we come back and they wanted to make me another cuppa, but they make 3 or 4 cups of teas in that cup. Okay, your husband's name's Menu, like in menu that you read. Not menu.
No, not menu, like a Manchester United.
Yes, Man United.
Yeah.
And you are Reiki now, because I can't pronounce your name.
Reiki.
So I've chosen a new name for you. Oh, you are welcome.
Thank you.
And your husband's called Man U United.
Manu.
Okay, Man U. Yes, because that's right, because he likes Man United, doesn't he?
Yeah, and then in his Facebook, if you type his name, it comes as Manu Shagar.
Soccer team. Ah, because he's so soccer mad.
That's what he has written there. Big fan.
Oh, I seen a thing from the soccer.
Good night. You take care.
Be careful walking out there. It was raining a moment ago, pouring down. I have to go to the office.
Good night, Mike.
Bye-bye, sweetheart.
Bye-bye, sweetheart.
You take care. You have a good sleep.
Bye.
बेलुकाको 7 बजिसक्यो।
7 होइन, 6 बज्यो। म चाहिँ मेरो नेबरलाई हेलो भनेर गुड नाइट भनेर आएँ। अब चाहिँ भ्लगलाई यहीँ इन्ड गर्नुपर्छ होला आजको। दिन चाहिँ गार्डनिङमै गयो मोस्ट अफ the time. अब भोलिदेखि चाहिँ फेरि back to work. Good night guys, thank you so much for watching my vlog. Subscribe गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.